पालिकाहरूको प्रयास यो कार्यक्रम न्याय प्राप्तिको लागि संवाद। नमस्कार, म पुनम सुनवार। न्याय प्राप्तिको लागि संवाद कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम तपाईहरूले सिद्धबाबा टेलिभिजन र सिद्धबाबा एचडी युट्युब च्यानलबाट प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी सिन्धुलीका न्यायिक समितिहरूले न्याय प्राप्तिको लागि गरेका विभिन्न गतिविधि, छलफल, संवादहरूलाई कार्यक्रममा पालो पालो समेट्दै जानेछौँ। अहिले गाउँमा न्यायिक समितिले काम गरिरहेको छ। ससाना झैझगडा र सामाजिक विवादको समाधानका लागि जिल्ला सदरमुकाम जानुपर्ने स्थितिको अन्त्य भएको छ। न्यायिक समितिले अन्यायमा परेकाहरूलाई गाउँमै न्याय दिलाउनका लागि महत्वपूर्ण भूमिका निर्वाह गरेको छ। सिन्धुलीको 9वटै स्थानीय तहमा अहिले सिन्धुली जिल्ला न्यायिक मञ्च गठन गरी घुम्ती बैठक सञ्चालन भएपछि न्यायिक समितिको काम अझ प्रभावकारी भएको छ। आजको कार्यक्रममा हामी सुनकोशी गाउँपालिकाको उपाध्यक्ष कपिल कोइरालासँग सुनकोशी गाउँपालिकाको न्यायिक समितिले गरेको कार्य, उपलब्धि र आगामी योजनाहरूको बारेमा कुराकानी गर्नेछौँ। त्यस्तै आजको कार्यक्रममा दुबेली नगरपालिकाको न्यायिक सहजकर्ता अञ्जना काफ्लेसँग गरिएको कुराकानी पनि समेट्नेछौँ। अब सुनौ सुनकोशी गाउँपालिकाको उपाध्यक्ष कपिल कुमार कोइरालासँग गरिएको कुराकानी।
अब अहिले 3 वर्ष भयो म उपाध्यक्ष भएको। अब न्यायपालिकामा चाहिँ कि यस्तो कुरा केही छ भने हामीले मलाई लाग्छ सन्तोषजनकै न्याय दिएको जस्तो हामीलाई लागेको छ। र अहिले वर्ष चाहिँ जो 3 वर्ष यताको पिरियडमा अहिले 1 वर्षमा चाहिँ हामीलाई चाहिँ 50-60 वटा जति चाहिँ के भने उजुरी आइरहेको थियो। अब यो अन्तिम पनि हुन लाग्यो। अब मलाई लाग्छ 4वटा बाँकी छ र अरू बाँकी मुद्दा चाहिँ हामीले पब्लिकसँग, नागरिकसँग हामी बसेर कसै पनि हारजित नहुने गरी, के अरे नहार्ने गरी, त्यसलाई चाहिँ दुवैले जित्ने गरी त्यसरी छलफलद्वारा हामीले मुद्दा करिब करिब हामीले सबै मिलाइसकेका छौँ। र अर्को कुरा के छ भने ती मुद्दालाई पनि हाम्रो चाहिँ हामीलाई अलिकति मलाई चाहिँ अलिकति सजिलो भएको चाहिँ कारण चाहिँ हामीसँग चाहिँ वकिल साहब नै हुनुहुन्छ एक, अनि अर्को कानुनी सहजकर्ता पनि हुनुहुन्छ, अर्को कानुनी सहायक दर्ता गर्नेदेखि लिएर लेखापढी गर्ने जति सबै भएको हुनाले हामीलाई चाहिँ त्यो कुरालाई सजिलो पनि परिरहेको छ। र मुद्दा आएको कुरा चाहिँ बढी मात्रामा चाहिँ सात किचलो अनि श्रीमान श्रीमतीको झगडा अनि त्योभन्दा बढी चाहिँ लेनदेन चाहिँ हामीले हेर्न नमिल्ने रहेछ त्यसको मुद्दा। अब हामीले चाहिँ के भने छलफलद्वारा यदि लिएकै हो भने आफ्नो चाहिँ सल्लाह बमोजिम बुझाउने, आफूले लिएका धनहरू बुझाउने ओर्ने भयो भने हामीलाई सजिलै भयो र हामीले पनि त्यही अनुसारले तपाईँले लिएको भए दिनुहोस् हामीले भन्छौँ। र त्यो हर कुरा अरू नचाहिने कागजहरू हामी लेनदेनको हामी गर्दैनौँ। र सात किचलो र श्रीमान श्रीमतीको झगडा र यो जुन ज्येष्ठ नागरिक उहाँहरूलाई पनि छोराछोरीले अथवा छिमेकीले हेपो चेपो भने हामी वहीँ गएर हामी उहाँहरूको समाधान चाहिँ मुद्दा मिलाएर हामी आउँछौँ। र त्यस्तो किसिमको हामीले अहिले सबै यो मुद्दालाई चाहिँ 3 वर्षको पिरियडमा हामी चाहिँ उहाँ चाहिँ जस्तो अदालतमा सिफारिस हामीले अहिलेसम्म केही पठाएको छैन, त्यस्तो किसिमको भएको पनि छैन। र यही रफ्तारले हामीले चाहिँ छलफलद्वारा नै मुद्दा मिलाइरहेका छौँ।
अब यो चाहिँ यहाँहरूले मुद्दाहरू चाहिँ दर्ता भएपछि अनि त्यसको छिनोफानोको लागि चाहिँ अब मासिक रूपमा बैठक अथवा न्यायिक इजलास गर्नुपर्ने, छलफल गर्ने गर्नुहुन्छ कि होइन, आवश्यकताको आधारमा जस्तै जतिखेर जुन बेला आवश्यकता पर्यो त्यतिखेरै बस्नुहुन्छ, के गर्ने यसरी फैसला गर्नुहुन्छ?
होइन, यस्तो पनि छ हाम्रो मासिक 24 गते हाम्रो जहिले पनि बैठक हुन्छ। त्यो धेरैजसो मुद्दा त्यही बैठकमा हामी छिन्छौँ। त्यसलाई बोलाइरहनु परेन। यति गते मिटिङ भनिसके पछाडि सबै वकिल साहबदेखिहरू सबै लिएर यहाँ बस्नुहुन्छ र त्यही छिन्छौँ। र यदि इमर्जेन्सी पऱ्यो भने त्यसलाई हामी बोलाएर फेरि वहीँ जानुपर्छ, घरमै जानुपर्छ भने जान्छौँ। अब उहाँहरू यहाँ आउन सक्नुहुन्छ बोलाउँदाखेरि भने हामी यहाँ पनि जतिखेर पनि तयार भएर हामी गर्छौँ।
अब अर्को कुरा, स्थानीय सरकारको सञ्चालन भए पश्चात जसरी उपप्रमुखलाई न्यायिक सम्पादन कार्यभार सुम्पिँदै गर्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले यो न्याय सम्पादनलाई अझ छिटो छरितो, अझ प्रभावकारी र अझ जिम्मेवारी बनाउनको लागि चाहिँ सरकारी तौरबाट यहाँहरूलाई जुन अहिले काम कर्तव्य गरिरहनु भएको छ, अझ यसलाई प्रभावकारी बनाउन चाहिँ केन्द्र सरकारले अथवा प्रदेश सरकारले यसलाई यस्तो गरिदियो भने चाहिँ यो जुन न्यायिक समिति छ, न्याय निरूपण गर्ने एउटा इजलास अदालतको एउटा न्यायिकको भूमिका निर्वाह गर्नुभएको छ, यसलाई चाहिँ अझ प्रभावकारी गर्दा यो यो कुरा गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ के लाग्छ यहाँको यो 3 वर्षको अनुभवको आधारमा?
होइन, अब संरचना चाहिँ हाम्रो पनि इजलास अहिलेदेखि बन्दैछ र यी सबै कुरालाई चाहिँ स्थानीय सरकारले गर्नु पर्दाखेरि प्रदेश सरकार, सङ्घीय सरकारले चाहिँ हामीलाई चाहिँ अलिकति कानुनी कुरामा पनि अहिले हिजो न्यायाधीश साहब पनि आउनु भएको थियो, उहाँहरूले पनि हामीलाई सिकाउनु भयो, यहाँ यो गर्नु, यो नगर्नु, यो हिसाब किताबले जानु भनेर होइन। वास्तवमा चाहिँ हामीलाई चाहिँ अब सबै उपाध्यक्ष कानुन पढेको हुँदैन र भोलि नजान्न पनि सकिन्छ। अब त्यसलाई चाहिँ एउटा अनिवार्य नै मलाई लाग्छ प्रदेश सरकारहरूले सहयोगको लागि अथवा प्रदेश सरकारले चाहिँ अथवा सङ्घीय सरकारले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ बिएल अथवा चाहिँ वकिल साहब एउटा नियुक्ति गरेर हामीलाई उहाँबाट नै पठाइदिनु भयो भने र कानुनी सहजकर्ताहरू पनि त हुनुहुन्छ, तर कानुन पढेको चाहिँ सहजकर्ताहरू भयो भने अझ सजिलो हुन्छ। र हामीलाई चाहिँ मुद्दा मामिलामा जुन फौजदारीहरू यो बाहेक यी सानातिना यी साँध किचलो बाहेक सबै चाहिँ के भनेदेखि हामीले हेर्न मिल्दैन। त्यो साँध किचलो, यी घरका झै झगडा, यी सारा कुराहरू त हुँदा त हामी हेरेर पनि रहेका छौँ। र कानुनी कुरा चाहिँ हामीलाई एउटा वकिल चाहिँ उहाँहरूले दिनुभयो भने हामीले अहिले आफ्नै स्रोत साधनबाट हामीले राखेका छौँ, उहाँहरूले नियुक्ति गरेर पठाइदिनु भयो भने त्यो चाहिँ धेरै उत्तम हुन्थ्यो। हामीले भन्दा पनि त्यो वकिल साहबलाई के के छ त्यो कुरालाई उहाँले निराकरण गरेर हामीलाई पनि सिक्ने मौका हुन्थ्यो। त्यही अरू कुरा त के छ र, यस्तै कुराहरूलाई अगाडि बढाउने।
अब यहाँहरूले यो न्याय सम्पादन गर्दा छलफल गर्दै यो 3 वर्षको बिचमा चाहिँ यो न्यायिक समितिमा बस्दाखेरिको त्यो चुनौती चाहिँ अप्ठ्यारो चाहिँ के गाह्रो पर्दछ? जस्तै कतिपय जम्मै चिनजानकै हुन्छ, आफ्ना आफन्तहरू पनि हुन्छ, अथवा पोलिटिकल पार्टीसँग जोडिएका केसेस पनि होला हुन्छ होला। यो चाहिँ न्यायमूर्तिको रूपमा बसेर न्याय दिनलाई दुवै पक्षलाई विन विन गर्नुपर्ने अवस्था नै हुन्छ, अथवा कतिपय प्रेसर पनि होला। चुनौती चाहिँ के हुँदो रहेछ यहाँ यो कुर्सीमा बसेर आफूले यो काम गर्दाखेरि चुनौती लागेको?
होइन, यस्तो मान्छेहरूले सोर्स फोर्स लाउने कुरा पनि हुँदो रहेछ। यो चाहिँ मेरो मान्छे हो, यसरी यो गरिदिनु पर्यो भन्ने कुरा पनि छँदैछ। अब त्यसलाई चाहिँ बढी मात्रामा चाहिँ के छ भने अब म चाहिँ अलिकति स्टेट मान्छे, त्यो किसिमको कुरा चाहिँ नभइकन गलतलाई गलत भन्ने, राम्रोलाई राम्रो भन्ने, तपाईँ यसरी जानुहोस्, तपाईँ यसरी जानुहोस्, यो मिल्नै पर्छ, यो नमिलिकन उपाय हुन्न भनेर यो कसैले पनि हार जित नगरिकन सबैले जितेको सबैले हारेको र यसलाई चाहिँ यसरी मिल्नुपर्छ भनेर तर मिलाइ पनि राखेको छौँ हामीले। त्यस्तो किसिमको अरूको कुरा सुनेर न्याय चाहिँ हामी गर्दैनौँ।
भर्खरै सुन्नुभयो सुनकोशी गाउँपालिकाको उपाध्यक्ष कपिल कुमार कोइरालासँग गरिएको कुराकानी। अब सुनौ दुधेरी नगरपालिकाको न्यायिक सहजकर्ता अञ्जना काफ्लेसँग गरिएको कुराकानी।
यो न्यायिक समिति अन्तर्गत रहेर हामीले जम्मा स्थानीय सरकार सञ्चालन ऐनको 47(1) र 47(2) अन्तर्गत रहेर हामीले मुद्दाहरू हेर्छौँ, जसमा चाहिँ 47(1) मा चाहिँ हाम्रो न्यायिक समितिले न्यायिक निरूपणै गरेर विवादहरू टुङ्गो लाउन सक्छ। त्यसमा पनि हामीले अधिकांश विवादहरूलाई चाहिँ मेलमिलापको माध्यमबाटै टुङ्ग्याउँछौँ भने स्थानीय सरकार सञ्चालन ऐनको 47(2) अन्तर्गत रहेका मुद्दाहरूलाई चाहिँ हामीले मिलापत्र गर्छौँ। यदि मिलापत्र हुन सकेन र हामीले यहाँ सकेनौँ भने अदालतसम्मलाई चाहिँ उहाँहरूलाई जानको लागि चाहिँ हामीले यहाँबाट बाटो देखाइदिन्छौँ। त्यसमा चाहिँ हाम्रो यो 81-82, यो अबको 81-82 मा चाहिँ 47(1) अन्तर्गत चाहिँ हाम्रो 12वटा मुद्दाहरू चाहिँ यहाँ दर्ता भएको छ। 12वटा मुद्दाहरूमा हामीले 6वटा मुद्दाहरूलाई चाहिँ हामीले फर्चेट गरिसकेका छौँ भने अरू बाँकी चाहिँ प्रक्रियागत हिसाबमा चलिरहेको छ। त्यस्तै गरी स्थानीय सरकार सञ्चालन ऐनको 47(2) अन्तर्गत रहेर चाहिँ हाम्रोमा यहाँ 28वटा मुद्दाहरू दर्ता भएको छ। त्यसमा चाहिँ हामीले हाल आएर 14वटा मुद्दाहरू फर्चेट गरिसकेका छौँ भने अरू बाँकी चाहिँ हाम्रो निरन्तर रूपमा चाहिँ फर्चेट हुने तयारीमा रहिरहेको छ। हामी त्यसलाई चाहिँ मिलापत्रको माध्यमबाट र न्यायिक निरूपणको माध्यमबाट फर्चेट गर्नलाई लागिरहेका छौँ। यहाँ न्यायिक समितिमा चाहिँ विशेष गरी अहिले ज्याला मजदुरीको विवादहरू, यो साँझ सिमानाको विवाद, बाटोको विवाद, अहिले अब यो रोपाइँको समय भएर पनि होला अलिकति बढी कुलो हैन, कुलोको विवादहरू पनि आएको छ। त्यस्तै गरी श्रीमान श्रीमतीलाई खाना लाउन नदिएको त्यस्तो विवादहरू चाहिँ अलि बढी परेको छ र लेनदेनको पनि फाटोफुट्टो आउँछ। त्यसलाई चाहिँ हाम्रो अब अधिकार क्षेत्र नपर्ने भएको हुनाले सकभर र पनि हामीले यसो मिलापत्र हुनेसम्ममा त्यसलाई पनि हामीले मिलापत्र गरेर पठाइदिएको छौँ। हाम्रो यसमा चाहिँ खासमा अब न्यायिक समितिमा चाहिँ हामीले धेरै जसो त मिलापत्र नै गर्छौँ होइन। अब पक्षहरूलाई राखेर, दुवै पक्षहरूलाई राखेर निवेदन आउँछ, हामी प्रत्युत्तर लिन्छौँ। प्रत्युत्तर लिइसकेपछि हामीले अब म्याद पनि काट्छौँ, सुरुमा म्याद काट्छौँ, त्यसपछि प्रत्युत्तर लिन्छौँ र हामीले सुरुमा चाहिँ न्यायिक निरूपणै गर्नुपर्ने विवादहरू रहेछ भने पनि हामी मिलापत्रको माध्यमबाट नै पहिला मेलमिलापको माध्यमबाटै मेलमिलाप सत्रमा बस्छौँ। त्यो चाहिँ हाम्रो प्रत्येक शुक्रबार शुक्रबार प्रत्येक महिनाको होइन प्रत्येक हप्ताको शुक्रबार शुक्रबार हामी बस्छौँ र मिलापत्र यदि हुने सम्भावना छ र मिलापत्र भयो भने हामी दुईटै विवादहरूलाई चाहिँ मिलापत्र गर्छौँ। यदि मिलापत्र हुने सम्भावना भएन भने हामीले 47(1) अन्तर्गत रहेको मुद्दाहरूलाई चाहिँ हामीले न्यायिक निरूपण गर्छौँ। इजलास बसेरै हामीले न्यायिक निरूपणहरू गर्छौँ। सम्भवतः हामीले धेरै जसो मिलापत्र नै गर्छौँ, मिलापत्रै भएको छ हाम्रोमा यहाँ।
अब भने हामी आजको कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा तपाईहरुलाई कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह, सुझाव या प्रतिक्रिया भए सिद्ध बाबा टेलिभिजनको पेजमा म्यासेज लेख्न या मोबाइल नम्बर 9806574645 मा फोन गरेर सुझाव पठाउन सक्नुहुनेछ। अहिलेलाई भने म पुनम सुनार बिदा हुन्छु। नमस्ते।